वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 आईको सिरिज क्लिन स्वीप गर्न नेपाल चुकेको छ। तेस्रो तथा अन्तिम खेलमा वेस्ट इन्डिजले प्रभावशाली जित निकाल्दा नेपाल 10 विकेटले पराजित भएको छ। सुरुवाती दुई खेल जित्दै सिरिज जितेको नेपालले अन्तिम खेलमा भने ब्याटिङ र बलिङ दुवैमा राम्रो गर्न नसक्दा पराजित भएको हो। तीन खेलको सिरिज नेपालले 2-1 ले जितेको हो। जित्नलाई 123 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 12.2 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। वेस्ट इन्डिजका आमिर जाङ्गो 45 बलमा 5 चौका र 6 छक्का सहित 74 तथा अकिम अगस्ट 29 बलमा 4 चौका र 2 छक्का सहित 41 रनमा not out रहे। त्यसअघि शारजाह क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 19.5 ओभरमा 122 रनमा अल आउट भएको थियो। नेपालमा ओपनर कुशल भुर्तेलले 29 बलमा 2 चौका र 3 छक्का सहित सर्वाधिक 39 रन बनाएका थिए। अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तान रोहित पौडेल 17, कुशल मल्ल 12, गुलसन झा 10, आरिफ शेख 6, आदिल आलम 3, सोमपाल कामी 4, करण केसी डक र सन्दीप जोरा 14 रनमा आउट भए। वेस्ट इन्डिजका रमन सिमन्सले 3 ओभरमा 15 रन खर्चेर 4 विकेट लिए। जेडी ब्लार्सले 3.5 ओभरमा 20 रन खर्चेर 2 विकेट लिए। नेपालले पहिलो खेल 19 रन र दोस्रो खेल 90 रनले जितेको थियो। अन्तिम खेलमा ओपनर आसिफ शेख, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र स्पिनर ललित राजवंशीलाई विश्राम दिएको थियो। वेस्ट इन्डिज दुई पटक T20 विश्वकप विजेता रहिसकेको राष्ट्र हो। नेपालले पहिलो पटक टेस्ट टोली विरुद्ध सिरिज खेलेको हो। पहिलो पटक टेस्ट टोलीलाई हराएको हो। आगामी सातादेखि ओमानमा हुने आईसीसी T20 विश्वकप छनौट अघि नेपालले तयारी स्वरूप यस सिरिज खेलेको हो। अब नेपाली टोली विश्वकप छनौट खेल्न ओमान जानेछ। ओमानमा सुरुमा नेपालले समूह चरणमा कुवैत र जापानसँग खेल्नेछ। यो समूहबाट शीर्ष 2मा परे सुपर 6मा पुग्नेछ। सुपर 6मा खेल्ने 6 टोली मध्ये शीर्ष 3मा पर्न सके नेपालले अर्को वर्ष भारत र श्रीलंकामा हुने T20 विश्वकपमा स्थान बनाउनेछ। ओमानमा 3 समूह 9 टोली बीच प्रतिस्पर्धा हुनेछ। अरू समूहमा मलेसिया, कतार र युएई तथा ओमान, PNG, Samoa छन्। तीन समूहका शीर्ष 2-2 टोली गरी सुपर 6मा पुग्ने कुल 6 टोली मध्ये शीर्ष 3 टोली भएमा नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक T20 विश्वकपमा छनौट हुनेछ। यता हङकङ क्रिकेटको प्रतिष्ठित प्रतियोगिता हङकङ सिक्सेसमा नेपालसहित 12 राष्ट्र सहभागी हुने भएका छन्। प्रतियोगिता नोभेम्बर 7 देखि 9 सम्म टिन कोङ रोड रिक्रिएसन ग्राउन्डमा हुनेछन्। 33 वर्षको इतिहास बोकेको हङकङ सिक्सेस विश्वकै अनौठो प्रारूपमा खेलिने क्रिकेट प्रतियोगिता हो। विगतमा यसले दर्जनौं विश्व प्रसिद्ध स्टारहरूलाई आकर्षित गरिसकेको छ भने धेरै युवा खेलाडीका लागि अन्तर्राष्ट्रिय मञ्चमा उदाउने ढोका पनि बनेको छ। नेपाल समूह एमा छ। यो समूहमा दक्षिण अफ्रिका, A1 र अफगानिस्तान पनि छ। प्रतियोगितामा Bharat, Pakistan, Australia, England, Sri Lanka, Bangladesh र हङकङ जस्ता शीर्ष टोली पनि सहभागी हुनेछन्। प्रतियोगितामा प्रत्येक खेल 6 ओभरको हुनेछ र प्रत्येक टिममा 6 खेलाडी रहनेछन्। विकेट किपर बाहेक सबैले एक एक ओभर बलिङ गर्नेछन् र एक बलरले 2 ओभर फ्याँक्न पाउने नियम हुनेछ।